कार्यव्यवस्था समितिको बैठक बानेश्वरमा सुरु। नेकपा एमाले भने अनुपस्थित। बालुवाटारमा प्रधानमन्त्री देउबा र प्रचण्डबीच यस्तो सहमति। आज संसदमा एमसीसी टेबल नगर्ने घोषणा। एमसीसी विरुद्ध बानेश्वरमा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका विद्यार्थीहरूले गरे निकै ठूलो प्रदर्शन। 4 जना घाइते, 15 जना पक्राउ। अन्तत एक्लियो गठबन्धनमा नेपाली काङ्ग्रेस। एमसीसीलाई लिएर सबै दल विरोधमा। देउबा र प्रचण्डबीच संसदमा आज एमसीसी पेश नगर्ने सहमति। भोलि गठबन्धनको बैठक बसेर टुङ्गाउने। अन्तत American Millennium Challenge Corporation MCC बन्यो देउबालाई गलपासो। माओवादीले सरकार छाड्ने चेतावनी दिएपछि ब्याग भई देउबा। एमसीसी टेबल गरे विपक्षमा मतदान गर्ने नेकपा यसको पनि रणनीति। चारैतिरबाट दबावमा आएपछि प्रधानमन्त्रीलाई भेट्न पुगे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। बालुवाटारमा एमसीसी आज संसदमा लगे आजै सरकार र गठबन्धन दुवै छाड्ने चेतावनी। गुल्मीको बडागाउँ स्वास्थ्य चौकीको एम्बुलेन्समा भयो आगो लागि। बैतडीमा मृत चितुवा फेला। रूपचन्द्र विष्ट र अहिलेको राजनीतिक परिवेशबारे अन्तर्क्रिया। 1 अर्बको युरियन प्रहरी आफै ग्राहक बनेर समात्यो। युएनमा चालकको जागिर लगाइदिने भन्दै ठगी गर्ने एकजना पक्राउ। जनकपुर र धनगढीबाट पोखराको सिधा उडान आजबाट सुरु। लागु औषधि सहित हेटौँडाबाट 2 युवक पक्राउ। आज एमसीसी विरुद्ध देशभर विरोध प्रदर्शनका कारण नेपाल बन्दको कारण निकै ठूलो प्रभावित। 25 जना घाइते, 100 भन्दा बढी पक्राउ। पढाउने समयमा लोकसेवा परीक्षाको तयारी गर्न शिक्षकलाई निर्देशन। अब ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागमा पनि प्रहरी परिचालन गरियो। 55 लाखको गहनासहित 2 जना पक्राउ। लुम्बिनी प्रदेशले आज दाङमा स्थापना दिवस मनायो। भर्खरै आयो निकै दुःखद खबर। सवारी दुर्घटनामा 7 जनाको घटनास्थलमै मृत्यु। सिन्धुलीमा 68 किलो गाँजासहित 3 युवक पक्राउ। सुदूरपश्चिमका 4 सहित 5 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। सम्पूर्ण नेपालीहरूको लागि निकै खुसीको खबर। अब नेपाली रेल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेपछि माघ 15बाट दैनिक रूपमा सञ्चालनमा आउने। विद्यार्थीहरूलाई आयो यस्तो खबर। शैक्षिक सत्र विवाद। सरकारी स्कुल भन्छन् जेठमा थालौँ, निजी भन्छन् वैशाखबाटै। एससी र कक्षा 12 को परीक्षाबारे निकै ठुलो खबर। 12 को परीक्षा जेठमा र एससी भने वैशाख 9 गतेबाट। यस्ता छन् नियमहरू। र आजदेखि विदेश जानेहरूको लागि नयाँ नियम लागू। सरकारले गर्यो यस्तो घोषणा। वैदेशिक रोजगारीमा ठगीको धेरै मानिसहरू ठगिन थालेपछि सरकारको यस्तो घोषणा। अब विदेश जानु पूर्वक यस्तो कुरा लागू हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई म नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ हो लेख्नुहोस्। तपाईलाई हाम्रा अपडेटहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। कतै हाम्रा कमजोरी छन् भने सुधार्ने मौका पनि प्रतिक्रियामा जनाउनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभामा आज अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पेश नहुने भएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटमा एमसीसी पेश नगर्ने निर्णय भएको हो। दुई नेताहरूबीचको छलफलमा आज एमसीसी टेबल नगर्ने सहमति भयो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परिवारले भनेका छन्। सरकारले आज संसदमा एमसीसी पेश गर्ने तयारी गरेपछि माओवादी केन्द्रले गरेको संसदीय दलको बैठकले सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। माओवादीका प्रमुख सचेतक देव गुरुङले गठबन्धनमा सहमति नभई एमसीसी पेश भए गठबन्धन तोडिने र आफूहरू सरकारबाट बाहिरिने चेतावनी दिएका थिए। नेकपा माओवादी केन्द्रले संसदमा एमसीसी पेश गर्न 3वटा शर्त अगाडि सारेको थियो। बैठकपछि प्रचण्ड र देउवाबीच भेट भएको थियो। भेटमा एमसीसी आज अगाडि नबढाउने सहमति भएको छ। एमसीसी बारे निर्णय लिन दुई नेताबीच भोलि सत्तारूढ गठबन्धनको बैठक बस्ने निर्णय भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले एमसीसी संसदमा पेश गर्ने तयारी गरेपछि देशव्यापी विरोध प्रदर्शन सुरु भएको छ। यसै क्रममा एमसीसीको विरोधमा नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एमसीसीको विरोधमा प्रदर्शन भइरहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठनले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। प्रहरीले प्रदर्शनकारीलाई रोक्न खोजेपछि सामान्य धरपकड भएको छ। माओवादी केन्द्रको बुधबार बसेको संसदीय दलको बैठकले एमसीसी विरुद्ध उभिने औपचारिक निर्णय गरिसकेको छ। माओवादीले यस्ता स्थितिमा एमसीसी स्वीकार्न नसकिने र जबरजस्ती संसदमा पेश गरे सरकार छोड्ने चेतावनी दिएको हो। यसअघि नै विप्लव नेतृत्वको नेकपा सहित 5 दलीय गठबन्धन एमसीसीको विरोधमा उभिएका छन्। उनीहरूले आज एमसीसीको विरोधमा देशभर बन्द आह्वान समेत गरेका छन्। राजनीतिक दलहरूले बन्द घोषणा गरेपछि गृह मन्त्रालयले उच्च सतर्कता अपनाउन तथा निगरानी राख्न भन्दै हिजो बेलुका देशभरका सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिसकेको छ। देशभर सुरक्षा व्यवस्था कडा पार्न गृह मन्त्रालयले निर्देशन दिएको छ। साथै अमेरिकन सहयोग परियोजना एमसीसीको विरोधमा प्रदर्शन गर्ने 52 जना पक्राउ परेका छन्। उनीहरू काठमाडौँको नयाँ बानेश्वर, बिजुली बजार, माइतीघर लगायतका क्षेत्रबाट पक्राउ परेको महानगरीय प्रहरी कार्यालयले जानकारी दिएको हो। पक्राउ पर्नेहरूमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा, नेकपा क्रान्तिकारीका नेता कार्यकर्ता रहेका छन्। एमसीसी आजको संसदमा टेबल हुने सम्भावना बढेपछि प्रदर्शनकारीहरूले एमसीसीको विरोध गरेका हुन्। यद्यपि आजको संसद बैठकमा एमसीसी परियोजना एमसीसी टेबल नगर्ने सहमति भएको छ। संसदीय दलको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाबीच यस्तो सहमति भएको हो। दुवैबीचमा छलफल भएपछि एमसीसी टेबल नहुने अन्तिम निर्णय भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा सुन ल्याएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई सुनसहित विमानस्थलबाटै पक्राउ गरिएको विमानस्थल प्रहरीले जानकारी दिएको हो। विमानस्थल प्रहरी प्रमुख भीमप्रसाद ढकालले यसबारेमा केही बेरमा जानकारी गराउने बताएका छन्। अवैध रूपमा ल्याउँदै गरेको सुनसहित हामीले केहीलाई पक्राउ गरेका छौँ। यसबारेमा थप जानकारी प्रेस विज्ञप्ति मार्फत गराउनेछौँ। पछिल्लो समयमा सुन तस्करीको बिगबिगी बढ्दै गएको छ। विदेशबाट सुन भित्राउनेको संख्या बढ्दै गएपछि सरकारले सादा पोसाकमा प्रहरी परिचालन गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीको मुसिकोटमा अज्ञात समूहले एम्बुलेन्स आगजनी गरेको छ। मुसिकोट नगरपालिका 4 बडागाउँ स्थित बडागाउँ स्वास्थ्य चौकीको एम्बुलेन्समा आगजनी भएको हो। लु 2 4 23 78 को एम्बुलेन्समा गैराती 10:30 बजे अज्ञात समूहले आगजनी गरेको चालक शङ्कर बगालले जानकारी दिएका छन्। एम्बुलेन्स भारतीय भूतपूर्व सैनिकको सहयोगमा बडगाउँ स्वास्थ्य चौकीले सञ्चालन गर्दै आएको थियो। मुसिकोट 4 डाँडाथोक घरमा रोकेर राखेको एम्बुलेन्समा 81 आगजनी भएको र अगाडिको केही भाग जलेपछि स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको बगालले बताएका छन्। बामी प्रहरी चौकी इन्चार्ज सहित जनक थापाले घटनाको सूचना राति नै प्राप्त भए पनि अब केही बेरमा घटनास्थल पुगेर अनुसन्धान गरिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारमा हुने अनियमितता तथा ठगी नियन्त्रणका लागि वैदेशिक रोजगार विभागमा प्रहरी टोली परिचालन गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 7 सदस्यीय प्रहरी टोली मंगलबारदेखि परिचालन गरिएको ब्युरोका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमलाले जानकारी दिएका छन्। उनका अनुसार आज बिहानैदेखि सादा पोसाकमा टोली परिचालन भएको छ। विभागसँगको समन्वयमा टोलीले काम गर्ने जनाइएको छ। केही अघि भ्रमण भिसामा गएर मानिस ठगिएको गुनासो आएपछि गृह मन्त्रालयको समेत ध्यान आकर्षण भएको छ। यसलाई समेत टोलीले निगरानी गर्नेछ। टोलीलाई उजुरी लिने, अनुसन्धान गर्ने तथा पक्राउ गर्ने सम्मको अधिकार दिएको छ। हाल टोली सादा पोसाकमा रहेको र आवश्यकता अनुसार परिचालन हुने ब्युरोले जनाएको छ। वैदेशिक रोजगार ऐनमा यस सम्बन्धी उजुरी प्रहरीले लिन सक्ने व्यवस्था छ। सोही अनुसार गृह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा ब्युरोबाट प्रहरी टोली पठाइएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैलेख प्रहरीले 55 लाख बराबरको गरगहना सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको नारायणपुर गाउँपालिका साबिक 9 घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका 17 बस्ने डम्बर प्रसाद ढुङ्गाना र कैलाली टिकापुर नगरपालिका 9 घर भई हाल सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 बस्ने 26 वर्षीय दीपक पाण्डे रहेका छन्। सोमबार पक्राउ परेका उनीहरूको साथमा 55,40,139 रुपियाँ बराबरको चाँदी जस्तो देखिने गरगहना लगायत विभिन्न सामग्री बरामद गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख भूपेन्द्र प्रसाद शाहले जानकारी दिएका हुन्। सहरी प्रमुख प्रहरी शाहका अनुसार सुर्खेतबाट दैलेखतर्फ आउँदै गरेको भे 1 च 3231 नम्बरको डबल क्याब बलेरोमा अवैध सामान ल्याइँदै गरेको गोप्य सूचना पाएपछि पक्राउ परेका हुन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सामुदायिक विद्यालयका शिक्षकलाई पढाउने समयमा लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायत परीक्षाको तयारी नगर्न निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मङ्गलबार एक सूचना जारी गर्दै पठन पाठनमा असर पुगेको भन्दै शिक्षकलाई यस्तो नगर्न निर्देशन दिएको हो। सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालयको समयमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका तयारी कक्षा अनलाइन कोचिङ पढाउने गरेको गुनासो प्राप्त भएको छ। यी निर्देशनलाई व्यवस्था गरेको पाइए कानुनी कारवाही गरिने विकास केन्द्रले चेतावनी समेत दिएको हो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोनाले बिथुलिएको चालु र नयाँ शैक्षिक सत्रबारे यतिखेर चौतर्फी बहस हुन थालेको छ। सरकारको योजना 2078 सालको शैक्षिक सत्र असार 1 गते सुरु गरेर चैत्र मसन्तासम्म सक्ने र 2079को नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने रहेको छ। तर सामुदायिक विद्यालय वैशाखबाट नभई जेठबाट शैक्षिक सत्र सुरु गर्ने बताइरहेका छन् भने निजी विद्यालय भने वैशाखबाटै सुरु गर्ने भन्दै कसिएका छन्। यसै सन्दर्भमा शिक्षा पत्रकार सञ्जाल इजोनले राजधानीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, व्यापसम शिक्षक महासङ्घ लगायतका पदाधिकारीहरूबीच अन्तर्क्रिया कार्यक्रम राख्यो। कार्यक्रममा दरबार हाई स्कुलका प्रधानाध्यापिका शारदा पौडेलले जेठबाट नयाँ शैक्षिक सत्र थाल्नुपर्ने बताइन् छिन्। उनले भनिन्, वैशाखमा भर्ना लिने, परीक्षा लिने, परीक्षाफल पनि प्रकाश गर्ने गर्दा अलिक कर्मकाण्डी तरिकाले हुन्छ कि जस्तो लाग्छ। एक महिना सारेर जेठबाट सुरु गर्दा राम्रो होला। उनका अनुसार लामो समय कोभिडले भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन हुन सकेन। अनलाइन मार्फत कक्षा सञ्चालन गरे पनि भौतिक जस्तो प्रभावकारी हुन सकेन। विद्यार्थीहरू अनलाइन कक्षामा 60% मात्र सहभागी भए पनि हरेक दिन उपस्थित हुँदैनन्। त्यसैले हामीले जे कुरा दिनुपर्ने थियो त्यो दिन सकिरहेका छैनौँ। त्यसैले जेठबाट थाल्दा बीचको समयमा विद्यार्थीले अत्यावश्यक कुरा सिक्न पाउने उनले बताएका छिन्। पञ्चकन्या माविकी प्रधानाध्यापिका रिता तिवारीले पनि चैतसम्म पुरै कक्षा सञ्चालन गर्ने, वैशाखमा वार्षिक परीक्षा लिने र जेठबाट नयाँ शैक्षिक सत्र सुरु गर्दा राम्रो हुने सुझाव सरकारलाई दिएकी छिन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदमा निरन्तर अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजको बैठकमा पनि अवरोध कायम राखेको छ। आफ्नो पार्टीले कारवाही गरेका 14 जना सांसदको नाम लिस्ट सभामुख अग्निप्रसाद सापकोटाले सूचना प्रकाशित नगरेको भन्दै नेकपा एमाले लगातार रूपमा संसद बैठक अवरोध गर्दै आएको हो। एमालेको अवरोधकै बीच केही बैठकहरू सञ्चालन भएका छन् भने केही बैठक स्थगित समेत हुँदै गएका छन्। आजको बैठक पनि सुरु हुनासाथ नेकपा एमालेका सांसदहरूले उठेर नाराबाजी गर्दै संसद अवरोध गर्न बेल घेराउ गरेका छन्। आजको संसद बैठक बस्नु अघि सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि नेकपा एमाले अनुपस्थित भएको थियो। पछिल्लो समयमा सरकारले एमसीसी परिमार्जन नगरी पास गर्ने निर्णय गरेपछि माओवादी केन्द्रले सरकारबाट बाहिरिने चेतावनी दिएसँगै आज टेबल हुने भनेको एमसीसी अन्तत भोलि गठबन्धनको बैठक बसेर टुङ्गाइने भएको छ। अन्तत आज संसदमा एमसीसी टेबल नहुने अन्तिम निर्णय भएको छ।